दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। सुप्रिम सहकारी ठगी प्रकरण रवि लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता। यसबारेमा विशेष जानकारी आजको समाचार। 4 करोड 15 लाख बिगो दावीसहित रवि विरुद्धको मुद्दा जिल्ला अदालत रूपन्देहीमा कहिलेबाट सुरु हुँदैछ थुन्चेक बहस, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थाले सत्ता सरकार ढलाउने तयारी, 80वटा सिट जम्मा गर्दै प्रचण्ड काङ्ग्रेसलाई फकाउँदै, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। लागु औषधसहित विभिन्न स्थानबाट 5 जना प्रहरीको नियन्त्रणमा। कोटपेटबाट 45 वर्षीय रामकुमार राईको मृत्यु भएपछि 2 जना प्रहरीको नियन्त्रणमा, यसबारेमा पनि जानकारी। अब धेरै दिन नटिक्नेमा ओली सरकार, ओलीको छटपटी सुरु, आकस्मिक बोलाए मन्त्री परिषदको बैठक, यसबारेमा पनि विशेष जानकारी। सैफ अली खान आक्रमणमा नयाँ ट्विस्ट, चक्कु प्रहार गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। सन्दीप लामिछानेले क्रिकेटबाट सन्यास लिने भएपछि यतिखेर क्रिकेट टिममा खैला पैला, यसबारेमा पनि विशेष जानकारी। साउदी अरबमा मृत्युदण्ड सुनाइएकी सरस्वतीको मुद्दाको सुनाइ पुनः सुरु हुँदै, यसबारेमा पनि विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा, भीमरावलाई स्वागत गर्न विमानस्थल पुगेका पूर्व मन्त्री सुवेदी सहित 2 जना नेकपा एमालेबाट फेरि निष्कासन। भीमरावको अभियानमा सक्रिय रहेको भन्दै नेताहरूलाई भट्टाभट निष्कासन गर्दै गर्दा नेकपा एमालेको उदमती सुरु। साथै भीमरावलको पार्टी घोषणाले एमालेमा ठूलो धक्का, एकीकृत समाजवादी पनि फुटको सङ्घारमा, यसबारेमा पनि जानकारी। कुलमान घिसिङलाई आजको मन्त्री परिषद बैठकबाट हटाउने तयारी र अन्य विविध सयौं समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका विश्वचर्चित लेग स्पिनर सन्दीप लामिछानेले खेल जीवनबाट सन्यास लिने आशयसहित सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। उनले दर्शकहरूसँगको तस्बिर सेयर गर्दै आफूलाई समर्थन गर्ने सबैलाई धन्यवाद समेत दिएका छन्। सबै कुराका लागि सबैलाई धन्यवाद। यो देश र यस सुन्दर राष्ट्रका अद्भुत मानिसहरूले मेरो यात्राको प्रत्येक कदममा सधैँ साथ दिए, अटल सहयोग प्रदान गरे। सन्दीप लामिछानेले फेसबुकमा लेखेका छन्, तपाईँहरूको माया र हौसला मेरा लागि अमूल्य छन् र सधैँ मेरो हृदयमा विशेष स्थान ओगटिरहनेछन्। शब्दहरूमा व्यक्त गर्न नसकिने गरी आभार छु, उनले लेखे। भर्खरै 24 वर्ष मात्र पुगेका सन्दीप लामिछानेले सन्यास आशयको स्ट्याटस लेख्नुलाई स्वाभाविक मानिएको छैन। यसले क्रिकेट समर्थनमा तरङ्ग पैदा गरेको छ। यसबारे विभिन्न प्रतिक्रियाहरू आएका छन्। कसैले खेल जीवनबाट सन्यास नलिन अनुरोध गरिरहेका छन् भने कतिपयले नघोक्र्याउन समेत आग्रह गरेका छन्। कतिले चाहिँ ह्याप्पी रिटायरमेन्ट समेत लेख्न थालेका छन्। पछिल्लो समय राष्ट्रिय टोलीका पूर्व कप्तान समेत रहेका सन्दीपले जय ट्रफी प्रतियोगितामा अम्पायरले गरेको निर्णयप्रति सामाजिक सञ्जाल मार्फत असन्तुष्ट जनाएका थिए। उनले नेपालको अम्पायरिङको स्तरमा ठूलो सुधार आवश्यक रहेको बताएका थिए। एक दिवसीय खेलमा सबैभन्दा कम खेल्दै 100 विकेट लिएर विश्व कीर्तिमान बनाएका सन्दीपको खेल पछिल्लो समय भने खस्किएको छ। गत महिना सकिएको नेपाल प्रिमियम लिग एनपिएलमा पनि उनले खराब प्रदर्शन गरेका थिए। हालै सकिएको जन ट्रफीमा पनि उनले औसत प्रदर्शन गरे। अम्पायरिङप्रति औला उठाएपछि नेपाल क्रिकेट संघ क्यान र सन्दीपबीच सम्बन्ध चिसिएको आशंका छ। यसै कारण उनले सन्यासको संकेत लिएको हुन सक्ने अनुमान गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले जिल्ला कमिटी कैलालीले सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र जिल्ला सदस्य भीष्मराज सुवेदीलाई पार्टीबाट निष्कासन गर्न सिफारिस गरेको छ। हिजो शनिबार बसेको पार्टीको जिल्ला सचिवालय बैठकले पूर्व मन्त्री कृष्णराज र जिल्ला सदस्य भीष्मराज सुवेदीलाई पार्टीको सङ्गठित सदस्य समेत नरहने गरी निष्कासन गर्न केन्द्रीय कमिटीलाई नेकपा एमाले कैलालीका उपसचिव तथा प्रचार विभाग प्रमुख चुडामणि भट्टले बताएका छन्। पार्टीको सङ्गठित सदस्यबाट हटाउन सिफारिस गरेका दुवैजना नातामा बाबु छोरा हुन्। उनीहरू दुवैजना नेकपा एमालेबाट निकालिएका नेता भीम रावलको गतिविधिमा संलग्न भएको पाइएपछि कारबी गर्न सिफारिस गरिएको भट्टले बताएका छन्। नेकपा एमालेमा भीम रावल निकट मानिएका उनीहरू रावलको मातृभूमि जागरण अभियानमा सक्रिय भएका छन्। पछिल्लो समयमा केपी शर्मा ओली विरुद्ध र नेकपा एमाले विरुद्ध लाग्नेहरूको भविष्य, राजनीतिक भविष्य एमाले सकाउँदै आएको छ। विशेष गरी केपी शर्मा ओलीको अहंकार र घमण्डका कारण नेकपा एमालेको बाटो अब उधोमती हुन थालेको निश्चित जस्तै देखिएको छ।
विरुद्ध कसैले स्ट्याटस लेखेर भीम रावलको समर्थन गरे त्यसको राजनीतिक भविष्य नै सिद्धाइदिने गरी ओलीले कदम चाल्नु यो कतिको जायज हो त? तपाईँले प्रतिक्रिया छोड्न सक्नुहुनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कम्युनिस्टहरूले काङ्ग्रेसलाई नचाहे कि काङ्ग्रेसले कम्युनिस्ट नचाह्यो, यसको वर्तमान राजनीतिमा फरक फरक विश्लेषण हुने गरेको छ। ठूलो दलको हिसाबले नेपाली काङ्ग्रेस सत्ता नेतृत्वमा हुनुपर्ने हो। आम निर्वाचन 2079 यता काङ्ग्रेस सत्तामा भए पनि नेतृत्वमा छैन। निर्वाचनपछि बन्ने सरकारको पहिलो प्रधानमन्त्री बन्न चाहना काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राखेका थिए, तर चुनावमा गठबन्धन गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त्यो चाहना पूरा हुन दिएनन्। देउवा छाडेर केपी शर्मा ओलीतिर गएर पनि प्रचण्ड प्रधानमन्त्री बनी छाडे। बुढा नीलकण्ठ छोडेर बालकोट पुगेका प्रचण्ड पुस 10 2079मा ओलीको निगाहमा प्रधानमन्त्री बने। यो गठजोड 2 महिना पनि टिक्न सकेन र प्रचण्ड 2 महिनापछि देउवातिरै फर्केर ओलीलाई छाडिदिए। करिब 14 महिनापछि फेरि देउवा छाडेर ओलीतिर लागेका प्रचण्डको त्यो यात्रा पनि लामो समय टिक्न सकेन। सँगै स्वर्ग जाने कुरामा ओलीले धोका दिएपछि प्रचण्डले सत्ता नेतृत्वबाट हात धुनुपर्ने अवस्था आयो। नेपाली काङ्ग्रेसलाई साथ लिएर प्रचण्डको ठाउँमा एमाले अध्यक्ष केपी शर्मा ओली यति बेला छन्। प्रतिनिधि सभाका दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले मिलेपछि विपक्षी कित्तामा हुत्तिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा फेरि सत्तामा फर्किने दाउ खोजिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली असार 30मा प्रधानमन्त्री पदमा नियुक्त भए यता प्रचण्डको छटपटी निकै बढेको थियो। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति समक्ष प्रधानमन्त्रीमा नियुक्तका लागि दावी पेश गरेपछि नै प्रचण्ड त्यसको बदला लिने रणनीति बनाइरहेका छन्। गत मङ्सिर 1 गते काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा प्रचण्डले आफूलाई वेटिङ प्राइम मिनिस्टरका रूपमा पेश गरेका छन्। ओली नेतृत्वको सरकार अब लामो समय नजाने उनको तर्क थियो। त्यस यता काङ्ग्रेस नचिडाउने रणनीतिमा प्रचण्ड पुगेका छन्। देउवाले साथ दिए फेरि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने सोच प्रचण्डमा देखिन्छ। प्रचण्डको भनाइ छ, मैले 32 सिटको संख्यालाई जादुको संख्या भनेको थिएँ। मेरो यो भनाइले उनीहरू काङ्ग्रेस र एमाले उद्वेलित र तरङ्गित पनि भयो होलान्। मैले त्यो नभनेको भए हुन्थ्यो होला, तर म के भन्छु भने अहिले हाम्रो संख्या फेरि पनि म्याजिक नै छ, किनभने हामी 32 भएको हुनाले प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी। विपक्षी दललाई गभर्मेन्ट इन वेटिङ भन्छ, जुन पर्खिरहेको सरकार हो। 23 पुसको केन्द्रीय समिति बैठकको पहिलो दिन प्रचण्डले 30 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गरेका थिए, जहाँ उनले एमालेलाई कडा आलोचना गरे भने काङ्ग्रेसतिर अति नरम देखिएका छन्। आफ्नो प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले उठाएका सवालको जवाब दिँदा पनि प्रचण्डले नेकपा एमालेको अझ बढी आलोचना गरेका छन्। यसपटक यी दुवै दल प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल काङ्ग्रेससँग भने नरम देखिए। नेपाली काङ्ग्रेसको बलियो साथसहित नेकपा एमाले अहिले सरकारको नेतृत्व गरिराखेको छ। यसर्थ नेकपा एमालेको प्रतिवेदन काङ्ग्रेसप्रति नरम देखिनु स्वाभाविक थियो। प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको माओवादी पनि मौन बस्नुमा भने तत्काल नेपाली काङ्ग्रेसलाई नचिडाउने प्रचण्डको चाहना स्पष्ट बुझ्न सकिन्छ। सत्ता नेतृत्वमा रहेकै बेला पनि प्रचण्डका लागि ओलीको हैकम भन्दा देउबा नै सहज लागेका थिए। देउबालाई दाहिना बनाइराख्दा ओली फाल्न सकिन्छ भन्नेमा उनी ढुक्क जस्तै छन्। देउबातिर लचकता देखाउँदा प्रतिपक्षीमा भएका समयमा पनि बाहिरी शक्ति केन्द्रसँग घुलमिल गर्न सहज हुने कुरा प्रचण्डले पहिले नै बुझेका छन्। यता प्रधानमन्त्री रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि नेपाली काङ्ग्रेसप्रति नरम बन्नु बाहेक अर्को विकल्प छैन। काङ्ग्रेसका कट्टर आलोचक ओली काङ्ग्रेसकै सहकार्यमा प्रधानमन्त्री बनेका हुन्। अहिले आफ्नो पालो सकिएको भोलिपल्ट देउवालाई सत्ता नेतृत्व सुम्पने बताइरहेका ओलीले त्यो समय आएपछि के गर्छन् यो कसैले पनि भन्न सक्ने स्थिति छैन। ओलीले सहज सत्ता सुम्पने परिस्थिति नबने त्यो अवस्थामा काङ्ग्रेसले फेरि आफू नेतृत्वमा जाने भन्दा पनि अर्को प्रधानमन्त्री खोज्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। प्रचण्डको यहाँनिर पनि नजर पुगिसकेको छ। देशका मुख्य दुई वामपन्थी दल बीचको दूरी नजिकिने र टाढिने कुरा पनि अब नौलो हुन छाडेको छ। निर्वाचन यता जसरी काङ्ग्रेसलाई प्रचण्ड मार्गी भएको आरोप छ, त्योभन्दा कैयौँ गुणा बढी काङ्ग्रेसी सङ्गतले वामपन्थी चरित्र हराउँदै गएको चर्चा पनि राजनीतिमा उत्तिकै हुन थालेको छ। काङ्ग्रेस बिना सरकार नबन्ने होइन, तर कम्युनिस्ट लामो समय एक हुन सक्दैनन्। जे भए पनि प्रधानमन्त्री फेर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई जति सजिलो छ आफू प्रधानमन्त्री बन्ने त्यति सहज छैन। प्रचण्डले एउटा कार्यक्रममा भनेका थिए, हामी थाहै नपाइकन बुर्जुवाहरूले जता जता भन्यो त्यति त्यति गइयो। सधैँ शक्तिमा रहन चाहने प्रचण्डले 2074मा नेकपा एमाले सहितको कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने अभिलाषा बोके। शक्ति आर्जनका लागि नेकपा एमालेसँग माओवादी केन्द्रको एकता गराएर एमाले कार्यकर्ताको समेत नेता हुन खोजे, तर यो अभियानबाट उनी आफै भाग्नु पर्यो। ओलीका अगाडि उनको अभिलाषापूर्ण अभियान लामो समय टिक्न सकेन। अहिले पनि उनी पूर्व माओवादीहरूलाई एक ठाउँमा ल्याएर नेकपा एमालेका अगाडि शक्ति आर्जन गर्ने रणनीतिमा छन् प्रचण्ड, तर त्यो सम्भावना भने देखिन्न।
काङ्ग्रेस नेकपा एमालेको सत्ता सहकार्य पनि यो नै पहिलो होइन। संविधान संशोधन सहितको एजेन्डामा काङ्ग्रेस र एमाले बीच यो सत्ता सहकार्य यात्रा तय भएको हो। पहिलो चरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्ने, दोस्रो कार्यकाल देउवाको नेतृत्वमा सरकार गठन हुने यो सहमति हो। काङ्ग्रेस र एमाले यसअघि नै आधा दर्जन पटक पटक सत्ता सहकार्य गरिसकेका दल हुन्। 2055 सालमा पहिलो पटक काङ्ग्रेस र नेकपा एमालेको सत्ता सहकार्य भएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको क्याबिनेटमा एमाले सहभागी थियो। एमालेबाट विभाजित भई बनेको माले तत्कालीन कोइराला नेतृत्वको सरकारबाट बाहिरिएपछि एमाले सहभागी भएको थियो। त्यसपछि 2061 जेठमा शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस प्रजातान्त्रिक र नेकपा एमाले एक ठाउँमा उभिए। काङ्ग्रेस विभाजन भई बनेको काङ्ग्रेस प्रजातान्त्रिक र नेकपा एमालेको सहकार्य भएको थियो। 2064मा काङ्ग्रेस प्रजातान्त्रिक काङ्ग्रेसमा विलय भएको थियो। 2063 वैशाख 11मा जनआन्दोलन सफल भएपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा काङ्ग्रेस एमाले लगायतका दलहरू सहभागी भए। विद्रोह माओवादी शान्ति वार्तामा आई सोही सरकारमा सहभागी भएको थियो। पहिलो संविधान सभामा पनि एमाले र काङ्ग्रेसको सत्ता सहकार्य भएको थियो। 2066 जेठमा नेकपा एमालेका तत्कालीन नेता माधव कुमार नेपाल नेतृत्वको सरकारमा काङ्ग्रेस सहभागी भएको थियो। नेपाल नेतृत्वको सरकारलाई काङ्ग्रेससहित 22 दलको समर्थन थियो। 2066 जेठमा प्रधानमन्त्री बनेका नेपालले 2067 असारमा राजीनामा दिएका थिए। नयाँ सरकार गठनमा विलम्ब भएपछि 2067 सालसम्म माधव कुमार नेपाल कामचलाउ प्रधानमन्त्रीका रूपमा थिए। पहिलो संविधानमा 18 महिना सत्ता सहकार्य गरेका काङ्ग्रेस र एमाले दोस्रो संविधान भएपछि पुनः एक ठाउँमा आए। काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला नेतृत्वको सरकारमा काङ्ग्रेस र एमालेको सहकार्य भएको थियो। 2070 माघमा गठन भएको कोइराला नेतृत्वको काङ्ग्रेस एमाले सम्मिलित सरकारका पालामा 2072 असोजमा नेपालको संविधान जारी भएको थियो। संविधान बनेपछि भने काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्य भने यो पहिलो पटक हो। असार 30मा बनेको सरकार माघ पहिलो सातासम्म आइपुग्दा प्रतिपक्षी दल माओवादीका अध्यक्ष प्रचण्डमा बढी छटपटी देखिन थालेको छ। छटपटी पनि किन नहोस्, 18 वर्षदेखि सत्ताको वरिपरि घुमेका प्रचण्डलाई तनाव छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले नैतिकता गुमाइरहेको आरोप लगाएका छन्। शुक्रबार विपक्षी दलहरूको तर्फबाट संयुक्त वक्तव्य जारी गरेका प्रचण्डले फेरि आज पनि पत्रकार सम्मेलनमा बोल्ने क्रममा प्रचण्डले यस्तो आरोप लगाएका हुन्। सरकारले नैतिकता गुमाएकै कारण राजीनामा दिन उचित हुने प्रचण्डको भनाइ छ। नैतिकताको आधारमा सरकारले राजीनामा दिनु नै उचित हुन्छ। यसको अर्थ हामी सरकारमा जान खोजिरहेको भन्ने होइन। विपक्षी दलहरू देशको स्थितिप्रति निकै चिन्तित भएको भन्दै सरकारले आफूहरूको कुरालाई नजरअन्दाज गरेको खण्डमा विशेष अधिवेशन मात्रै नभई सडकमै पुग्न सक्ने समेत चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी रवि लामिछाने र छविलाल जोशी विरुद्धको पूर्वको मुद्दा जिल्ला सरकारी वकिल कार्यालयले आज आइतबार जिल्ला अदालतमा दर्ता पठाएको छ। यसअघि पठाइएको जीबी राई सहितका 17 जना विरुद्धको थप अभियोजन मुद्दा पनि अदालतमा रुजु गर्ने काम भइरहेको छ। बिहिबारले दर्ता गर्ने भनिएको रवि छवि सहित 14 जना विरुद्धको पूरक अभियोजन मुद्दा समय अभावका कारण भन्दै रोक्दै आएको थियो। तर रूपन्देही जिल्ला अदालतमा दर्ता भएको मुद्दाको सकल फाइल नै फेला नपरेपछि सरकारी वकिल कार्यालयले पूरक मुद्दा फाइल नै अदालतमा पठाउन सकेको थिएन। अदालतले सुरु मुद्दाको सकल फाइल सर्वोच्च अदालतबाट हुलक मार्फत पठाइसकेकाले आउन समय लगाएको जानकारी दिएको छ। वकिल कार्यालयका जिल्ला न्यायाधीश वक्ता प्रेमराज पौडेलले आज आइतबार नै रवि लामिछाने, छविलाल जोशी सहित 14 जनालाई प्रतिवादी बनाइएको पूरक मुद्दाको फाइल जिल्ला अदालतमा पठाइएको छ। दर्ता गर्ने नगर्ने अदालतको तयारीको कुरा हो। हामीले आजै पठाइसकेका छौँ। थप अभियोजनको फाइल रुजु भइरहेकाले रुजु गर्न केही समय लाग्ला। रुजु गरेर सकिएपछि दर्ता हुनेछ। रासोपा सभापति रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी विरुद्धको पूरक मुद्दा दर्तामा ढिलाइ हुँदै आइरहेको छ। अदालत स्रोतका अनुसार आइतबार मुद्दा दर्ता गरेर रवि लामिछाने सोमबार अदालत उपस्थित हुने सूचना अदालतमा पठाएका छन्। त्यसैले मुद्दा आइतबार नै रुजु गरेर सकेर दर्ता गर्ने सम्भावना छ। स्रोतका अनुसार रविले आफ्ना तर्फबाट बहस गर्ने वकिलहरूको संयोजन गर्न अधिवक्ता यज्ञमणि नेउपानेलाई दिएका छन्। वकिलको नामावली आइतबार साँझसम्ममा तयार हुनेछ। त्यसपछि सोमबार बिहानको इजलासबाट रवि भैरवा सोमबार बिहानको जहाजबाट रवि भैरवा आउने गरी तयारी भइरहेको रासोपाले जनाएको छ। 2081 वैशाख 3 गते रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारी ठगी सम्बन्धी सुरु मुद्दा दर्ता भएको थियो। त्यतिबेला लामिछाने गृहमन्त्री थिए। प्रहरीले उनी विरुद्ध मुद्दा दर्ता गरेको थिएन। सरकारी वकिल कार्यालयले सुप्रिम सहकारीका संस्थापक अध्यक्ष एवं हालका संरक्षक जितेन्द्रबाबु जीबी राई, सुप्रिमका वर्तमान अध्यक्ष ओमप्रकाश गुरुङ, कुमार रम्तेल, सागर केसी सहित 28 जना विरुद्ध सहकारी ठगी सम्बन्धमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा रवि र छवि जोडिएका थिएनन्। गृहमन्त्री भएकै कारण उनी विरुद्ध अनुसन्धान गर्न र मुद्दामा अभियोग लगाउन प्रहरीले सकेको थिएन। बिहिबार सरकारी वकिल कार्यालयले अदालत पठाएको थप मुद्दामा राई सहितका 17 जनालाई सहकारी ठगी, सङ्गठित अपराधको कसुर र बिगो थपसहितको माग गरेको छ। बिहिबार नै पूरक जाहेरी अनुसार रवि र छवि सहित 14 जनालाई थप प्रतिवादी कायम गरेर पूरक मुद्दा दर्ताको तयारी गरेको प्रहरीले बिहिबार सुरु मुद्दाका 17 जना विरुद्ध सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दा दर्ता गरेको हो। थप कसुरमा सङ्गठित अपराध र थप 2 करोड 7 लाख रुपियाँ थप बिगो माग गरिएको छ। सुरु मुद्दामा 1 करोड 3 करोड बिगो रहेकोमा अहिले 28 जना विरुद्ध 2 करोड 7 लाख र पूरक जाहेरीका 14 जना विरुद्ध 7 करोड गरी 1 अर्ब 12 करोड बिगो माग गरेर मुद्दा दर्ताको तयारी भइरहेको छ। सुप्रिम सहकारीका 1872 जनाको जाहेरी छ। सुप्रिम सहकारीका 10,391 जना बचतकर्ताको अब 1 अर्ब 31 करोड अपचलन भएको अनुसन्धानले देखाएको छ। आज आइतबार जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले मुलुकी फौजदारी अपराध संहिता ठगी कसुर र सङ्गठित अपराध गरेको कसुरमा 14 जना थपेर 42 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत रूपन्देहीमा अभियोग पत्र दायर गरेको हो। अभियोग पत्रमा लामिछाने विरुद्ध व्यक्तिगत 2 करोड र सामूहिक 2 करोड सहित 4 करोड भन्दा बढी बिगो माग दावी गरिएको छ। रविको नाममा 2 करोड रुपियाँ ऋण गएको भाउचर सहित गोर्खा मिडिया प्रणालीको नाममा अवैध रूपमा सहकारीबाट गएको रकम समेत जोडेर 4 करोड बिगो कायम भएको देखिन्छ। सुप्रिम सहकारीको रकम अपचलन बारे दायर भएको यो दोस्रो पूरक अभियोग पत्र हो। यस अगाडि वैशाख 3 मा पहिलो पटक अदालतमा अभियोग पत्र गएको थियो। पहिलो अभियोग पत्रमा 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपियाँ हिनामिना भएको दावीसहित 28 जनालाई प्रतिवादी बनाइएको थियो। आज आइतबार दायर गरिएको पूरक अभियोग पत्रमा थप 14 जनालाई प्रतिवादी बनाइएको छ। पोखराको सूर्यदर्शन र काठमाडौँको सोह्रलक्ष्मी सहकारीको बचत रकम अपचलमा रवि लामिछाने धरोटीमा रिहा भएका छन्। कास्कीमा 65 लाख र काठमाडौँमा 60 लाख धरोटी राखेर उनी थुनामुक्त भएका हुन्। बुटोलपछि पनि चितवन र पर्सा गरेर अझै दुई जिल्लामा रवि लामिछाने सहित माथि सहकारी ठगीमा अनुसन्धान भइराखेको छ। यतिखेर रासोपाका नेता कार्यकर्ताहरूले चारैतिरबाट रवि लामिछानेलाई घेर्न खोजे तापनि काठमाडौँ जिल्ला अदालत र पोखरा जिल्ला अदालतले रवि लामिछानेलाई न्याय दिने महसुस गरेको दावी समेत गरेका छन्। यतिखेर रवि लामिछानेको सांसद पद समेत निलम्बनमा परेको छ। कार्यवाहक सभापति डीपी अर्यालले अहिले पार्टी चलाइराखेका छन्, जसका कारण पनि रवि लामिछानेलाई यतिखेर भित्रभित्रै तनावग्रस्त समेत बनेका छन्। रवि लामिछाने सभापतिबाट निष्कासन भएका छन् भने सांसद पदबाट उनको सांसद पद नै गएपछि उनी चारैतिरबाट पदमुक्त भएका हुन्। साथै यतिखेर भने रवि लामिछाने प्रकरणमा नयाँ ट्विस्ट आउन सक्ने देखिएको छ। बुटोलबाट उनी उम्किन नसक्ने बताइएको छ, किनकि बुटोलबाट उनको व्यक्तिगत खातामा 2 करोड रकम गएको पुष्टि भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निष्कासित भएका महामन्त्री डा मुकुल ढकालले पार्टी सदस्यहरूलाई जनताको काममा लाग्न सुझाव दिएका छन्। आज आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरिरहेकाले त्यसका लागि तयारी गर्न आग्रह गरेका छन्। पार्टी सभापति अदालती प्रक्रियामा व्यस्त रहँदा पार्टीले आफ्नो नियमित काम बिर्सिएको जस्तो आभास भइरहेको उनले लेखेका छन्। सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरिरहेको छ, त्यसैले कुनै पनि बहाना नबनाई जनताको काममा हामी फर्कने पर्छ। उनले रासोपा सदस्यहरूलाई आफ्नो तहमा छलफल गर्न र त्यसपछि तयार पारिएका मुद्दाहरूलाई माथिल्लो निकाय हुँदै केन्द्रीय कार्यालयमा पठाउन अनुरोध गरेका छन्। तपाईँको क्षेत्रका जनताको मुद्दाहरूलाई उठाउने विषयमा स्थानीय बुद्धिजीवी र जनतालाई पनि समेटेर छलफल गर्नुहोस्। त्यसपछि तयार पारिएका मुद्दाहरूलाई माथिल्लो निकाय हुँदै केन्द्रीय कार्यालयमा पठाउनुहोस्। उनले लेखेका छन्, केन्द्रीय कार्यालयले ती मुद्दाहरूलाई संसदीय दलमार्फत छलफल गरी संसदमा उठाउने सिस्टममा पहिले बनाइएको थियो। त्यो सिस्टमलाई पुनः जागृत गर्नुहोस् र संसदमा जनताको आवाज पुर्याउन आजैबाट पहल थाल्नुहोस्। पार्टी सभापति रवि लामिछाने आफ्नो अदालतले मुद्दा लड्न सक्ने भएकाले पार्टीलाई जीवन्त राख्ने काम गर्न पनि उनले आग्रह गरेका छन्। उनले लेखेका छन्, रवि दाई आफ्नो अदालती लडाईँ आफै लड्न सक्ने सक्षम व्यक्ति हो। यति बेला हाम्रो कर्तव्य भनेको पार्टीलाई जीवन्त राख्दै जनताको मुद्दा उठाउनु हो। यो जिम्मेवारी हामीले कुनै पनि हालतमा बिर्सनु हुँदैन। रवि लामिछाने एक्लै पनि मुद्दा लड्न सक्ने भएकाले रासोपाका नेता कार्यकर्ताहरूलाई रवि दाई जता जान्छन् उतै पछि लागेर नजान समेत उनले आग्रह गरेका छन्। रवि लामिछाने दाईको अदालती प्रक्रिया अदालतले निर्कुल गर्ने भएकाले कोही पनि नेता कार्यकर्ता रविको पछि लाग्न जरुरी नभएको उनको भनाइ छ। पछिल्लो समयमा मुकुल ढकाल भने रासोपाप्रति केही नरम देखिन थालेका छन्, जसले गर्दा रासोपाले कतै मुकुल ढकाललाई फेरि पार्टीमा जिम्मेवारी दिन्छ कि भन्ने आम जनताको चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तेस्रो दलमा खुम्चिए पनि 1.5 वर्ष सरकार चलाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 6 महिनादेखि प्रतिपक्षमा छन्। प्रतिपक्षमा उनी मात्र होइन, राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादी सदाबार मन्त्री बन्दै आएका उपेन्द्र यादव जसपा नेपाल पनि पहिलो चुनावमै दोस्रो चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्ता बाहिर छन्। रासोपा त आफ्ना सभापति रवि लामिछाने विरुद्ध एकपछि अर्को सहकारी ठगी मुद्दा चल्न थालेपछि रन्थनिएको छ। ऊ जसै पनि सत्ता सहयात्री बन्न चाहन्छ। अहिले प्रतिपक्षमा पुग्दा सबैभन्दा बढी छटपटी प्रचण्डलाई भएको छ। उनी अब संसदको यो कार्यकालमा प्रधानमन्त्री बन्ने दौडबाट बाहिरिसकेका छन्। बरु जसरी पनि सत्तारूढ बन्न चाहन्छन्। प्रतिपक्षमा पुगेपछि माधव कुमार नेपाललाई एकीकृत समाजवादी र उपेन्द्र यादवलाई जसपा नेपाल दल जोगाउन हम्मे हम्मे परेको छ। कतिखेर सांसदहरू दल विभाजन गर्ने हुन् भन्ने पिर परेको छ। त्यही भएर प्रचण्डले सरकार ढाल्ने खेल घोषित रूपमा सुरु गरेका छन्। यो अस्थिरताको खेलमा साथ दिन आइपुगेका छन् माधव कुमार नेपाल, उपेन्द्र यादव, डीपी अर्याल, राजेन्द्र प्रसाद लिग्देल लगायत। प्रचण्ड आफू रिल्याक्स गरिरहेको, बरु जनता सामु जाने तर सरकार परिवर्तनको खेलमा नलाग्ने बताउँदै आएका थिए। तर उनले विपक्षी दलको मोर्चा बनाउने कसरत सुरु गरेका छन्। माओवादी केन्द्र, रासोपा, राप्रपा, नेकपा एस, जस, नेसपा, आजपा र राजपा एक ठाउँमा उभिएका छन्। संयुक्त वक्तव्य जारी गरेर कुनै पनि बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानशाही स्वीकार्य नहुने बताएका छन्। शुक्रबार बैठकपछि जारी विज्ञप्तिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चा अध्यक्ष दुर्गा पौडेल, आम जनता पार्टी सह अध्यक्ष तिलक थापा मगर र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र यादवले हस्ताक्षर गरेका छन्। वर्तमान सरकार टिकाइराख्नका लागि विपक्षी दललाई फुटाउन खोजिरहेको समेत सात दलको भनाइ छ। स्वेच्छाचारी र तानशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ। लोकतन्त्रको सुन्दरता नै फरक मत र विविधताको सम्मान हो। यो वा त्यो बहानामा निरङ्कुशता, स्वेच्छाचारी र तानशाही सिर्जना गर्ने सरकारका उपर्युक्त कदमको हामी विरोध गर्दछौँ, संयुक्त प्रेस विज्ञप्तिमा भनेका छन्। प्रचण्डले अब सरकार ढल्ने बताए। उनीसँग बहुमत पुग्दैन। अब विपक्षी मोर्चामा 80 सांसद एक ठाउँमा देखिएका छन्। माओवादीका 32, रासोपाका 21, एकीकृत समाजवादीका 10, अरू 3 दलसँग एक एक सांसद छन्। लोसपा, जनमत र नाउपा हालसम्म विपक्षी गठबन्धनमा मिसिएका छैनन्। सरकार बनाउन 138 सिट चाहिन्छ। अहिले सरकार चलाइरहेका मुख्य दुई दल काङ्ग्रेस र एमालेसँग नै पर्याप्त बहुमत छ। काङ्ग्रेसको 88 र नेकपा एमालेको 78 सिट छ।